भर्खरै मैले भ्लग सुरु गरेको गाइज है। आज चाहिँ मेरो नाइट भ्लग होला जस्तो छ, ट्याक्सी भ्लग भन्दा पनि। लुसेल स्टेडियम छ यतापट्टि है, देख्न सक्नुहुन्छ यतापट्टि चट्ट लुसेल स्टेडियम छ, ट्याक्क बटुको आकारमा है। यतापट्टि आज चाहिँ मरुभूमिको सैर गराउँदैछु है मैले तपाईँहरूलाई। यस्तोमा गाडी चलाउन नि मजा आउँछ हौ, दुनुन्न कुदायो। हेर्नुहोस् यता पेट्रोल स्टेसन है, झिलिमिली छ पेट्रोल स्टेसन पनि यस्तो हुन्छ यताको। किन भिडभाड छ त आज कतारमा? यहाँ मङ्गलबारी बजार त लाग्दैन भनेर सोच्दा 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 मैले पत्ता लगाएँ गाइज होइन। हेलो साथीहरू, welcome to my new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि ठिकठाकै छु है। अनि के छ हजुरहरू खबर? म चाहिँ आज अलि ढिलो ढिलो आएँ है भ्लगमा चाहिँ। मैले भर्खरै भ्लग सुरु गरेको, बेलुकाको लगभग 5:55 भएछ। ओ my God, कस्तो राम्रो नम्बर है, 5:55 भएछ है बेलुकाको। भर्खरै मैले भ्लग सुरु गरेको गाइज है। आज चाहिँ मेरो नाइट भ्लग होला जस्तो छ, ट्याक्सी भ्लग भन्दा पनि। म हजुरहरूलाई बाहिरको यसो माहौल देखाउँछु। यो चाहिँ ट्याक्कै म यतिखेर लुसेल मेट्रोमा छु है। अगाडिपट्टि लुसेल देख्न सकिन्छ, अगाडि लुसेल स्टेडियम म देखाउँछु है गाइज। यतिखेर चाहिँ म हल्का बाहिर निस्केर चाहिँ यता सुट गर्छु म है। यतिखेर चाहिँ म यता लुसेलतिर छु गाइज है। चट्ट लाएर चाहिँ यतापट्टि लुसेल स्टेडियम छ यतापट्टि है, देख्न सक्नुहुन्छ यतापट्टि चट्ट लुसेल स्टेडियम छ, ट्याक्क बटुको आकारमा है। यतापट्टि सनसेट है, ट्याक्क घाम अस्ताउन लाग्छ, सूर्यास्त हुन लाग्छ यतापट्टि। यतापट्टि चाहिँ यो मेट्रोको डिपो बस स्टेसन जस्तो छ, यतापट्टि मेट्रो छ है, यो सबै मेट्रो, यो लुसेल मेट्रो। यो चाहिँ चट्ट लाएर यहाँ चाहिँ मैले यहाँ पनि काम गरेको छु है, लुसेल मेट्रोमा पनि। कहाँ अगाडि आउँछ गाडी फेरि। चट्ट लाएर चाहिँ यो लुसेल मेट्रो छ यतापट्टि, यो अल्खोर रोड छ यतापट्टि है, ट्याक्क अल्खोर जान्छ यो रोड चाहिँ। यतापट्टि हमामा भयो, यो सबै हमामा यतापट्टि होइन, रेसिडेन्ट्सहरू छ। यस्तै छ गाइज बेलुकाको माहौल। अब चाहिँ झिमिक्कै एकछिनमा रात पर्छ है। अहिले चाहिँ ठिकै ठिकै छ माहौल, यतिखेर चाहिँ उज्यालो उज्यालै छ। उज्यालै भए पनि बेलुकामा चाहिँ यहाँ चाहिँ लाइटिङ चाहिँ सिस्टम चाहिँ एकदम राम्रो छ। अब रात परेकै छैन, उज्यालै छ। बिजुलीको पोलमा लाइट बलिसक्यो, देख्न सक्नुहुन्छ, लाइट बलिसक्यो, पोलहरूमा पुरै लाइट बलिसक्यो यो लाइनमा है। यस्तो छ यहाँको चाहिँ माहौल चाहिँ है। रात नपर्दै उज्यालैमै लाइट बल्छ के, सिस्टम यस्तो छ। अब त्यो अटोमेटिक सिस्टम है, के के हो यहाँ चाहिँ त्यस्तो छ गाइज है। ल अब चाहिँ आज नाइट भ्लग पक्कै पनि नाइट भ्लगै हुन्छ मेरो। अब एकछिनमा रात पर्छ, सायद भिडियो सुट धेरै हुँदैन होला, के के हुन्छ होइन। छोटो मिठो आजको चाहिँ चटपटे टाइपको चाहिँ भिडियो बनाउने छु गाइज, सबैजनाले हेरेर साथ दिनु होला उदासीलाई है त। गाइज म चाहिँ यतिखेर यो हमामातिरै छु है, यताबाट फर्किँदैछु। अब चाहिँ यता अगाडि जानु पर्यो, अँधेरो अँधेरो हुन लाग्यो है। अब रात पर्नै लागेको छ। यस्तै छ यताको माहौल। अब चाहिँ लाइटिङहरू जलिसकेको छ बिजुलीको पोलमा, देख्न सक्नुहुन्छ। पुरै अँधेरो भएको छैन, उज्यालै छ, तर पनि लाइटिङहरू चाहिँ होइन जलिसकेको छ। यस्तै छ यताको चाहिँ। यता स्टप लाइट छ है, रेड लाइट छ, यहाँ रोक्नुपर्छ गाडी। यस्तै छ माहौल, कतारको माहौल यस्तै छ गाइज। ल अब यो सबै मरुभूमि छ अगाडिपट्टि, पुरा मरुभूमिमा। यता लेफ्ट साइडतिर चाहिँ के के बनाएछ, राइट साइडतिर अझै मरुभूमि बाँकी छ है। मरुभूमि त भरेको भरै छ है। मरुभूमि कति मरुभूमि थिए, ती मरुभूमि सबै भरिसक्यो गाइज है। यतिखेर त लगभग भयो भयो, ग्रिन भयो। अब दुनुनु कुद्ने हो, छैन यता बुकिङ छैन, खडेरी छ है। यतै देख्न सक्नुहुन्छ राइट साइडतिर पुरै मरुभूमि छ गाइज है। यो रोडको छेउमा वाकको लागि बनाएको छ, कस्तो राम्रो है, हल्का चाहिँ बुट्यानहरू लगाएर। ए अगाडि देख्न सकिन्छ यो मरुभूमिका यी पतझरहरू, मरुभूमिका यी जङ्गल, यसलाई जङ्गल भनिन्थ्यो सुरु सुरुमा है। कतारमा जङ्गल भनेको सुरुमा यही हो। अहिले बल्ल अलिअलि चाहिँ रुख बिरुवा लगाउन थालेर जङ्गल भएको हो। यी मरुभूमिको डाँडो यता छ है, यस्तो चाहिँ देख्न सक्नुहुन्छ है। ओहो, यो तातेर चाहिँ गर्मी हुने नै कारण यही हो गाइज है।
के गर्नु अब, यस्तै छ है। आज चाहिँ मरुभूमिको सैर गराउँदैछु है मैले तपाईँहरूलाई। यस्तोमा गाडी चलाउन नि मजा आउँछ हौ, दुनुन्न कुदायो मरुभूमिको बाटो। गाडी चाहिँ रोड चाहिँ पिचै छ है, तर पनि साइड साइडमा मरुभूमि है। अगाडि यतापट्टि लेफ्ट साइडको स्कुल, मैले यो स्कुलमा पनि काम गरेको छु। मैले काम जहाँ पनि जहाँ देखे पनि काम गरेछु काम गरेछु भन्छ भन्नु होला है। कतारभरि नै काम गरियो, अब कता कता गरियो, गरेको ठाउँ त भन्नै पर्यो है। साथीहरू, म चाहिँ यतिखेर यो दुहेलतिर आएको छु है। यताबाट चाहिँ म अब पेट्रोल पम्प जाँदैछु। यहाँ पेट्रोल हाल्नुपर्ने भयो। आज पेट्रोल बिहान अलि थोरै हालेको थिएँ, त्यही भएर चाहिँ पेट्रोल लगभग सकिन लाग्यो। पेट्रोल पम्पतिर जाँदैछु गाइज है। बाटोमा चाहिँ यहाँ ट्याक्क टावर मल पर्छ, टावर मलबाट राइट हानेर अगाडि गएपछि पेट्रोल स्टेसन आउँछ है। मैले पेट्रोल हाल्ने प्रयास त्यहीँबाट हालिराखेको हुन्छु, किनभने मेरो घरको पाइ पनि पर्छ, नजिक पनि छ। अनि प्रायः जसो यता यतै आउँदा त्यो सहिलो हुन्छ, खासै त्यहाँ भिड पनि हुँदैन कि पेट्रोलमा होइन पम्पमा चाहिँ। अन्त चाहिँ यो वकुदतिर चाहिँ धेरै लाइन बस्नुपर्ने हुन्छ, त्यही भएर यतापट्टि राइट साइडतिर टावर मल देख्न सक्नुहुन्छ है। यतापट्टि टावर मल छ गाइज है। कतिको उज्यालो आएछ, अँध्यारो अँध्यारो भयो अहिले चाहिँ, रात पऱ्यो लगभग है, लगभग रात परेको छ अहिले चाहिँ। यस्तै छ। यता अलिकति केयरफुल हुनुपर्छ यहाँ बाइकहरू चाहिँ, अलिक गाडी हेरेर चाहिँ ट्याक्क निस्किनु नि, यत्तिकै पेलेर आउँछ अनि समस्या हुन्छ पछि, समस्या भयो भने समस्या हुन्छ फेरि होइन। त्यही भएर बी केयरफुल गाइज भन्छु, खै सुन्दैन, भित्र सिसा खोलेरै भन्नुपर्ने भयो क्या होइन। यतापट्टि ल गाइज, म चाहिँ ट्याक्क लाएर चाहिँ यतापट्टि आइपुगेको छु। अब पेट्रोल हाल्नुपर्ने हुन्छ मैले है। चट्ट लाएर चाहिँ यता अगाडि गएर पेट्रोल हाल्छु। पेट्रोल हालेर चाहिँ हेरौँ, बुकिङ छैन, बिहान बरु अलिअलि हुन्छ, बेलुकाखेरि त के हो के हो, पातलो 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 बुकिङ छ। यस्तो पाराले त है मान्छेहरू सबै भ्याकेसन गएर अलिअलि भएको मान्छे पनि गर्मीले गर्दा ननिस्किएर हामी ट्याक्सी ड्राइभरहरू कसरी बाँच्नु हो गाइज, कसैले भनिदिनुहोस् न। गाह्रो पो छ त हौ हामीलाई, के गर्ने, भित्र भित्रै रोएर बस्नु परेको छ। ट्याक्सीभित्र डिक्कीमा गएर लुकेर रोएर चिच्याएर पनि भएन, के गर्नु होइन। यस्तै छ गाइज है। अब के गर्नु, जे जे हुन्छ हुन्छ। अब हाम्रो सिजन भनेको सेप्टेम्बरबाट बल्ल सुरु हुन्छ है। सेप्टेम्बरबाट बल्ल चाहिँ हाम्रो अलिकति बुकिङहरू आउने, अलिअलि चाहिँ चहलपहल हुन्छ भनौँ न। र म चाहिँ खलिफा पेट्रोल स्टेसन लगभग पुग्न लागेँ। अब यहाँबाट चाहिँ धेरै हाल्नुहुन्न, 30 रियल जतिको पेट्रोल हाल्नु पर्यो। त्यस पछाडि आजलाई काम चलिहाल्छ। बिहान 30को हालेको है, दिनमा 60को पेट्रोल हाल्नुपर्छ। हेर्नुहोस् यता पेट्रोल स्टेसन है, झिलिमिली छ पेट्रोल स्टेसन पनि, यस्तो हुन्छ यताको, यस्तै छ गाइस, पेट्रोल स्टेसन पनि झिलिमिली छ है त, के गर्नु। म चाहिँ यतिखेर ट्याक्कै यो नजिकै आइपुगेको थिएँ ल्यान्डमार्कको है। यताबाट एकछिन छुस्स रुममा पुग्नुपर्ने काम आयो, एकैछिन छुस्स रुममा छिर्नुपर्ने भयो। मेरो चाहिँ यो क्यापकटले चाहिँ काम गरेन है, मैले अनइन्स्टल गरिदिएँ, इन्स्टल गर्नुपर्ने भयो। नेट मोबाइलमा चाहिँ महिनाको लास्ट भएर चाहिँ एकदम स्लो छ, यसले टाइम लाग्छ। त्यही भएर गएर चट्ट चाहिँ वाइफाईबाट होइन 2 मिनटमा डाउनलोड भइहाल्छ, 1 मिनटमै डाउनलोड भइहाल्छ। क्यापकट चाहिँ चाहियो मलाई अहिले। फेरि यसो टिप्न लागेको बेला चाहिँ भिडियोहरू एडिट गरिराख्नु पऱ्यो नि त होइन, चट्ट लाएर चाहिँ भिडियोहरू एडिटको लागि चाहिँ क्यापकट चाहिने भयो। त्यही भएर चाहिँ म एकचोटि छुस्स रुममा छिर्नु पऱ्यो है, त्यही भएर म यता आएको छु गाइज है। हेरौँ के हुन्छ यो। फेरि यो क्यापकट पनि डाउनलोड गरेको गरे गरेको गरे गर्नु परिरहेछ, खै के भएको छ होइन। यो चाहिँ यसले पनि अलिकति दुःख दिइरहेछ गाइज। अब कहिले खुल्दै खुल्दिन्न, खुल्यो भने पनि कहिले के देखाउँछ कहिले के देखाउँछ। अलिकति क्यापकटबाट चाहिँ भिडियो डाउनलोड गर्नलाई अनि वाटरमार्क हट्दै हट्दैन। पहिला पहिला सुरु सुरुमा हट्थ्यो है, 3-4 दिनसम्म फ्री हुन्थ्यो, फेरि अर्को डाउनलोड गरेर फेरि हट्थ्यो। अहिले चाहिँ गाह्रो परिरहेछ। अहिले चाहिँ मैले टेक्निक लगाएर कता कता के के गरेर चाहिँ वाटरमार्क हटाएर चाहिँ भिडियो हालिरहेको छु गाइज। फेरि वाटरमार्क आयो भने पछि मोनिटाइज हुँदैन भन्ने कुरा पनि सुनिन्छ होइन। त्यही भएर चाहिँ अब कता कता सोच्ने, कता कता गर्ने हो गाइज दिनभरि। अब यता काम नि गर्नु परेको छ, यता पनि सोच्नु परेको छ, युट्युब पनि हेर्नु परेको छ है, फेसबुक पनि हेर्नु परेको छ, जतासुकै हेर्नु परेको छ। यस्तै छ गाइज, अब दिनचर्या एकदमै व्यस्त व्यस्त छ है। गाइज, म चाहिँ यतिखेर यो सोक अकिबतिर है यता आइपुगेको छु। अब यताबाट चाहिँ एक चक्कर हान्नु पर्यो। नाइट भ्लग है गाइज, नाइट भ्लग है। मेरो चाहिँ आज नाइट भ्लग भइरहेछ है गाइज। अब अँधेरो भयो होइन, रात परिहाल्यो, अब नाइट भ्लगै भयो नि त। आज चाहिँ के कस्तो हुन्छ भ्लग खै, अब पुरा नाइट अँधेरो छ है, केही देखिया छ कि छैन कि। अब भोलि आउँछ कमेन्ट गुटुङटुङ होइन, लाइक कमेन्ट भोलि आउने भयो मेरो चाहिँ है। आज चाहिँ अब देखिया छ छैन, गुटुङटुङ भिडियो चाहिँ मैले बनाउन छोडेको छैन है गाइज। भिडियो चाहिँ बनाउने, भिडियो बनाउन छोड्न हुन्न नि, छोड्यो भने त सकियो त अनि। त्यही भएर मैले गुटुङटुङ राति अँधेरो भए पनि भिडियो चाहिँ बनाउन छोडेको छैन है गाइज। अब चाहिँ अगाडि जानु पर्यो। अलि लाइट चाहिँ अलि धेरै टल्किने भएर चाहिँ अलि गाह्रो परेको हो, नत्र भए त ठिकै ठिकै हुन्थ्यो। अलिकति यो लाइटिङहरूले चाहिँ यता क्यामेराको चाहिँ फोकस चाहिँ सबै खाइदियो कि होइन, त्यही भएर गाह्रो पर्यो, नत्र भए त ठिकै थियो गाइज। के गर्नु है, यस्तै चाहिँ कतारको म यतिखेर कतारको मुटुमा छु गाइज है। यो चाहिँ कतारको मुटु हो होइन, राजधानी भनौँ न। किन भिडभाड छ त आज मङ्गलबार पनि? कतारमा यहाँ मङ्गलबारी बजार त लाग्दैन भनेर सोच्दा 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 मैले पत्ता लगाएँ गाइज होइन। भिडभाड हुनुको कारण भनेको चाहिँ सेलरी रहेछ होइन। सेलरी आइसक्यो मान्छेहरूको, सेलरी आउने मान्छेहरू चाहिँ यसरी होइन भिडभाड। अब यहाँ भिडभाडमा एउटा गाडी पनि यहाँ ठोकिदिएछ एउटाले पछाडिबाट होइन। यो गाडी फेरि कता लिएर आएको यता घुमाएर, हामी चाहिँ जानु पर्दैन हो। गाडी ठोकिदिएछ एउटाले राउन्ड बोर्डको बिचमा, गाह्रो छ। मान्छेहरू त यहीँ झर्न थाले, के भएको यस्तो ठाउँमा गएर झर्नु नि, ट्राफिकमा यहाँ जाममा हेत्तेरिका गाह्रो छ। आज चाहिँ सेलरीले गर्दा चाहिँ यहाँ चहल पहल चाहिँ रहेछ गाइज है। फिलिपिनी सुकमा चाहिँ चहल पहल आज मान्छेहरूको यताउति है। सेलरी आएको रहेछ नि त, 29 तारिक पुगेछ, त्यही भएर चाहिँ यहाँ चहल पहल अलिअलि देखिएको रहेछ। म त जुमरात हो कि भनेर कन्फ्युज नै भइरहेको कि एकछिन त, तर आज त मङ्गलबार हो होइन, मङ्गलबार पनि यस्तो चहल पहल चाहिँ मैले देखेको थिइनँ। ठ्याक यहाँ चार्जिङ स्टेसन छ है इभी गाडीको लागि। अगाडिपट्टि यस्तै छ माहौल, मान्छेहरूको चहल पहल यताउति यताउति चलिरहेको रहेछ होइन। यस्तै छ गाइज, यस्तै छ अगाडि। खै बुकिङ सुकिङ के भयो, आउँदैन त, के हुँदैछ, के गर्दैछ यो गाडीले? वेट वेट, यिनीहरूको खै के के भन्छ यहाँ तनाव फेरि। यस्तै छ, के गर्नु खै। ट्राफिक लास्टै ट्राफिक, हेत्तेरिका कता फसेँ हो म। बुकिङ पनि आएन, अहिलेसम्म आएको छैन, आधा राउन्ड लगाइसकेँ मैले। अब ट्राफिक चाहिँ लास्टै, हेत्तेरिका फसियो त गाइज, यता त फिलिपिनी सुकमा फसियो गाइज। देख्न सक्नुहुन्छ है यतापट्टि माहौल, फिलिपिनी सुकको माहौल देख्न सक्नुहुन्छ है। यस्तै छ यताको सपिङ गर्ने मान्छेहरू है, पुरा सपिङ चलिरहेछ आज सेलरीले गर्दाखेरि होइन। सेलरी आएको बेला त यहाँ त अझ अब जुम्मरातको अझ धेरै सपिङ चल्ने होला है। यस्तै हो माहौल चाहिँ सेलरीको टाइममा चाहिँ। हे गाइस, मैले चाहिँ हिजो बेलुका चाहिँ भिडियो एन्डिङ गर्न पाइनँ है, त्यही भएर चाहिँ हिजो बेलुकाको भिडियो एन्डिङ छैन मेरो, त्यही भएर चाहिँ मैले अहिले एन्डिङ गर्न जाँदैछु। गाइस, म चाहिँ ड्युटी निस्किसकेको छु आजको है। आजको भिडियो अवश्य पनि आउने नै छ र हिजोको भिडियो चाहिँ मैले एन्ड गर्न पाएको थिइनँ गाइज है। राति अब काम त्यस्तै त्यस्तै भयो, त्यसले गर्दाखेरि। ल गाइज, हजुरहरूलाई के कस्तो लाग्छ भिडियो होइन? हिजोको चाहिँ नाइट भ्लग भइरहेछ पुरै। अनि हजुरहरूले चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर पनि माया गरिदिनु होला उदासीलाई भन्न चाहन्छु है त गाइज। आज फेरि नयाँ भ्लग आउने नै छ। See you guys, bye bye.